विपद र विकासका साथमा अस्ट्रियाको प्रख्यात अनुसन्धान संस्था तोम, हिमालय कन्जर्भेसन ग्रुप, पुल्चोक, ललितपुर। नमस्कार, कार्यक्रम विपद र विकासमा तपाईलाई हार्दिक स्वागत छ। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा समर्पित यो कार्यक्रममा हामी विपद, त्यसको न्यूनीकरण, व्यवस्थापनका साथै दिगो विकासका आधारबारे सामग्रीहरू प्रस्तुत गर्छौं। दर्शकहरू, गत बिहिबार नेपालको उत्तरी क्षेत्र सोलुखुम्बु र दोलखाको सिमानामा 5.9 रेक्टर स्केलको भूकम्प गयो। म्याग्निच्युडका हिसाबले यो ठूलो भूकम्पमै पर्दछ, तर यसको इपिसेन्टर मानव बस्तीबाट टाढा रहेको र भूकम्पको अवधि समेत छोटो भएकाले त्यसले कुनै क्षति पुर्याउन पाएन। नेपाल इन्डियन प्लेट र तिब्बती प्लेटको बीच भागमा अवस्थित छ। पृथ्वीमा सामान्यतया दुईवटा प्लेट बीचको आपसी टकराव एवं घर्षणका कारण भूकम्प जाने हुन्छ। भारतीय र तिब्बती प्लेटको बीचमा निरन्तर भइरहेको आपसी टकरावका कारण यहाँ भूकम्पको सधैँ खतरा छ।
गत बिहिबार नेपालको उत्तरी क्षेत्र सोलुखुम्बु र दोलखाको सिमानामा 5.9 रेक्टर स्केलको भूकम्प गयो। म्याग्निच्युडका हिसाबले यो ठूलो भूकम्पमै पर्दछ, तर यसको इपिसेन्टर मानव बस्तीबाट टाढा रहेको र भूकम्पको अवधि समेत छोटो भएकाले त्यसले कुनै क्षति पुर्याउन पाएन। 10 सेकेन्ड भन्दा कम समय मात्र कम्पन गराएको सो भूकम्पको अवधि यदि लम्बिएको भए त्यसले टाढा टाढाका स्थानसम्म पनि क्षति पुर्याउन सक्थ्यो भन्छन् विज्ञहरू। हामीहरू प्रायजसो भूकम्प आइसकेपछि र त्यसपछिका केही समय मात्र भूकम्पका बारेमा चर्चा परिचर्चा गर्छौं। समय बित्दै जाँदा अर्को भूकम्प फेरि जान सक्ने सम्भाव्यतालाई भने ख्यालै गर्दैनौं। तर नेपाल जहाँ हामी बसिरहेका छौं, यो क्षेत्र भूकम्पीय सुरक्षाका दृष्टिकोणले अत्यन्त संवेदनशील क्षेत्र भएकाले भूकम्पबारे पर्याप्त ज्ञान राख्नु र भूकम्पबाट बच्ने उपायको अवलम्बन गर्नु अपरिहार्य छ। भूकम्प अर्थात् भुइँचालो भन्नाले पृथ्वीको कम्पन हो, जो भूगर्भीय गडबडीमा आउने गर्छ। यो कम्पनलाई रेक्टर स्केलमा नापिन्छ। 8 रेक्टर स्केल भन्दा धेरै परिमाणका भूकम्पलाई ठूला भूकम्प र त्योभन्दा साना 6 रेक्टर स्केलसम्मका भूकम्पलाई मझौला भूकम्प भनिन्छ। त्यस्तै 6 रेक्टर स्केल भन्दा साना 4 रेक्टर स्केलसम्मका भूकम्पलाई साना भूकम्प भनिन्छ। जमिनबाट 80 देखि 100 किलोमिटर तलसम्मको पृथ्वीको माथिल्लो भाग धेरै टुक्राहरूमा विभाजित छ। प्राविधिकहरू यी टुक्राहरूलाई टेक्टोनिक प्लेट भन्दछन्। यस्ता प्लेटहरू समुद्रमा डुङ्गा तैरिए जस्तो एस्थेनोस्फियरमा तैरिएर निश्चित दिशामा हिँडिरहेका छन्। यसरी हिँड्ने क्रममा यस्ता प्लेटहरू कहीँ एक अर्काबाट टाढा जान्छन् भने कहीँ नजिक आएर ठोक्किने गर्छन्। यसरी प्लेटहरू ठोक्किँदा एक प्लेट अर्कोको मुनि घुस्दा वा घोटिन पुग्दा त्यो क्षेत्रमा दबाव सिर्जना हुँदा शक्ति सञ्चय हुँदै जान्छ। केही समयसम्म यस्तो शक्ति सञ्चित भएर रहन्छ, तर जब यस्तो शक्ति उक्त क्षेत्रमा रहेको चट्टानले थाम्ने क्षमताभन्दा बढी हुन्छ, तब पृथ्वीको माथिल्लो तहमा रहेका चट्टान समेत फोरेर भएभरको ऊर्जा एकैचोटि बाहिर निस्कन्छ। यसरी सयौं वर्षदेखि सञ्चित ऊर्जा एक्कासी बाहिर निस्कँदा भूकम्प जान्छ। खास गरी टेक्टोनिक प्लेटहरूको सिमानामा बढी भूकम्प जाने गर्छ।
नेपालको पुरै क्षेत्र पूर्वदेखि पश्चिमसम्म जुन नेपाल हिमालय 800 किलोमिटर टोटल हिमालयको 2500 किलोमिटर लामो चाहिँ हिमालय श्रृङ्खला जुन छ त्यसमा चाहिँ 800 किलोमिटर बिचमा नेपाल हिमालय पर्छ। यो पुरै क्षेत्र भूकम्पको लागि चाहिँ अति नै भूकम्प जान सक्ने क्षेत्र हो।
यस्ता सिमानामा प्लेटहरू एक आपसमा ठोक्किने, एक प्लेट अर्कोमा घोटिएर तेर्सो गरी चिप्लिने, दुई प्लेट टाढा जाने र एक प्लेट अर्को मुनि घुस्ने क्षेत्र भूकम्पीय क्षेत्रमा पर्दछन्, जसमा नेपाल पनि एक हो जुन इन्डियन प्लेटको माथि रहेको छ। त्यसैले यहाँ नियमित जसो कहीँ न कहीँ थाहै नपाइने साना र ठूला मध्ये कुनै न कुनै प्रकारका भूकम्प गइरहन्छन्। इन्डियन प्लेट उत्तरतर्फ सर्ने क्रम अझै रोकिएको छैन र यो तिब्बत र नेपाल बीचमा भने प्रतिवर्ष 1 इन्चका दरले सरिरहेको छ। त्यसैले पनि इन्डियन र तिब्बती प्लेटको सीमामा पर्ने नेपाल भूकम्पीय रेखामा छ भनिएको हो। नेपालमा भूकम्प जानुको प्रमुख कारण भारतीय भूखण्डको उत्तरतिर भइरहेको विस्थापन नै हो। भूकम्पले सधैँ र सबै स्थानमा एकै किसिमको क्षति हुँदैन र यो धेरै कुराहरूमा निर्भर गर्दछ। कडा चट्टानमा भूकम्पको गति तीव्र हुन्छ तर शक्ति कम हुन्छ भने नरम चट्टान वा मलिलो माटोमा यसको गति कम तर शक्ति बढ्न जान्छ। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने यहाँको बलौटे माटोको जमिन भूकम्पको कम्पन 10 गुणासम्म बढाउन सक्ने प्रकृतिको छ।
के प्रब्लम छ भने काठमाडौँमा जति टाढा भए तापनि तपाईँको काठमाडौँको यो चाहिँ जुन माटो छ नि एकदम मलिलो छ, मलिलो छ र एकदम चाहिँ तपाईँको गहिराइमा छ। गहिराइमा छ भने मतलब के भनेदेखि गहिरो डेप्थमा छ र त्यसको मन्तिर मात्र चाहिँ कडा चाहिँ चट्टान पाउँछ कि। त्यसले गर्दाखेरि जति त्यो माटोहरू जसलाई हामी सेडिमेन्ट भन्छौँ त्यो सेडिमेन्ट जति मलिलो भयो र जति चाहिँ गहिराई त्यसको डेप्थ बढ्दा हो त्यसले चाहिँ त्यो जुन हाम्रो चाहिँ कम्पन हुने हो, भूकम्पबाट हुने कम्पन, त्यसलाई एम्प्लिफाई गरिदिन्छ निकै 4 गुणा 5 गुणासम्म कुनै कुनै ठाउँमा त, र जहिले पनि त्यो हुन्छ।
भूकम्प जाने जमिनभित्रको केन्द्रलाई हाइपोसेन्टर र त्यसको ठिक माथि सतहको बिन्दुलाई इपिसेन्टर भनिन्छ। केन्द्रबाट सँगसँगै दुईवटा तरङ्ग निस्कन्छन् र त्यो भूसतह हुँदै टाढा टाढासम्म पुग्छ। नेपालमा भूकम्पको कुरा गर्ने हो भने भोजपुर केन्द्र बनाएर विक्रम सम्वत 1990 मा गएको 8.2 रेक्टर स्केलको महाभूकम्पलाई सबैभन्दा ठूलो रेकर्ड भएको भूकम्प मानिन्छ। विक्रम सम्वत 2045 मा उदयपुर केन्द्रबिन्दु रहेको 6.5 रेक्टर स्केलको भूकम्प एवं 3 वर्ष अघि 2068 असोज 1 गते पूर्वी नेपालको ताप्लेजुङ र भारतको सिक्किमको सिमानामा केन्द्रबिन्दु बनाएर गएको 6.9 रेक्टर स्केलको भूकम्प पनि ठूला भूकम्पमा पर्दछ। 1990 सालमा गएको महाभूकम्पबाट नेपालमा मात्र 7000 भन्दा बढीले ज्यान गुमाएका थिए। त्यसैगरी विक्रम सम्वत 2045 सालमा गएको भूकम्पबाट 700 भन्दा बढी मानिसको मृत्यु भएको थियो भने 68 असोजको भूकम्पबाट नेपालमा 8 जना र भारतमा 50 जना भन्दा बढीको ज्यान गएको थियो। यसबाहेक साना भूकम्पहरू दिनौं जसो गइराखेका हुन्छन्। यकिन अध्ययन वा प्रमाण फेला नपरे पनि प्रत्येक 100 वर्षमा नेपालमा ठूला भूकम्प जाने गरेको यस क्षेत्रमा लागेकाहरूको भनाइ छ। त्यसैले भूकम्पीय रेखामा बस्ने हामी नेपालीका लागि भूकम्पबारे पर्याप्त जानकारी गराउन अब ढिला गर्नु हुँदैन।
बाढी, पहिरो अनि चट्टान खस्ने समस्या, यी सबै समस्याको अनुसन्धान र रोकथामका लागि अस्ट्रियाको प्रख्यात अनुसन्धान संस्था तौमसँगको सहकार्यमा हिमालय कन्जर्भेसन ग्रुप, पुलचोक, ललितपुर। दर्शकहरू, कार्यक्रम विपद र विकासको आजको श्रृङ्खलामा हामी भूकम्प, त्यसका कारण, नेपालमा यसको खतरा र बच्ने उपायका बारेमा विज्ञहरूका सुझाव सहितका सामग्रीहरू प्रस्तुत गर्दैछौं। हामी कहाँ भुइँचालो आएपछि बच्ने उपायका बारेमा बढी चर्चा गरिँदैछ, जबकि भूकम्प आफैले कसैको ज्यान लिँदैन। यहाँनिर बुझ्नै पर्ने कुरा के छ भने भूकम्पका कारण पृथ्वीमा उत्पन्न हुने कम्पनलाई थेग्न नसक्ने मानव निर्मित संरचनाहरू नै मानवीय र अन्य धनजनको क्षतिका कारणहरू हुन्। भूकम्प जाँदा कमजोर, अति अग्ला एवं पुराना भवन एवं संरचनाहरू ढल्ने तथा भत्किने खतरा हुन्छ।
त्यसबाट बच्नका लागि सुरक्षित आवास एवं अन्य संरचनाहरू निर्माण गर्नु भूकम्पीय क्षति न्यूनीकरणको सबैभन्दा पहिलो र मुख्य उपाय हो। तर के संसारमा भूकम्पीय जोखिमका हिसाबले उच्च स्थानमा पर्ने काठमाडौँ उपत्यकामा भवनहरूको अवस्था र बसोबास सुरक्षित छ त? यसका लागि हामी तपाईहरूलाई काठमाडौँको केन्द्रबिन्दु बसन्तपुर र त्यस आसपासका क्षेत्रतर्फ लैजाँदैछौँ।
दर्शकहरू, यो घरलाई एकपटक राम्ररी निहालेर हेर्नुहोस् त। 12 तल्ला अग्लो यो घरको उचाइ करिब 100 फिट छ, तर यसले जमिनमा ओगटेको क्षेत्रफल भने अत्यन्त साँघुरो छ। काठमाडौँको केन्द्रमा अवस्थित सङ्कटा मन्दिरको नजिकै रहेको यो घर धरहरा भन्दा पनि अग्लो देखिन्छ। सामान्य सिद्धान्त अनुसार पनि घरको उचाइ र घर बन्ने जमिनको क्षेत्रफलको अनुपात मिल्नुपर्ने हो, तर गगनचुम्बी यो भवनले जमिनमा ओगटेको क्षेत्रफल उचाइको तुलनामा नगण्य मात्र छ भन्दा अत्युक्ति नहोला। त्यस्तै खिचा पोखरीमा बनाइएका यी भवनहरू पनि एकपटक हेरौँ त। कतै एउटा कोठा पनि बनाउन नमिल्ने संरचनालाई 6-7 तलासम्म उठाइएको छ भने कतै एक कोठे घरहरूलाई पनि आकाश छेडुला झैँ गरी उचाइ दिइएको छ। यी घरहरूको पनि जमिनको आधार हेर्ने हो भने अत्यन्त कम क्षेत्रफलमा बनेको प्रष्टै देख्न सकिन्छ। अझ डरलाग्दो कुरा त यी नयाँ भवनहरूको बीचमा रहेका पुराना भवनहरूले पनि आफूलाई उचाइको प्रतिस्पर्धामा अघि बढाउन तल्ला थपिरहेका छन्। सीमित जग्गा जमिन र बढ्दो सहर केन्द्रित जनसङ्ख्याका कारण यसरी असुरक्षित रूपमा भौतिक संरचना निर्माण गर्ने क्रम काठमाडौँ उपत्यकामा अझै रोकिएको छैन।
अब जनता जनार्दनको चाहिँ घरहरू पनि छन्, उनीहरू पनि बेसिकली तपाईँको चाहिँ काठ र चाहिँ हाम्रो इँटामै बनेको हुन् र तिनीहरू चाहिँ अब कालान्तरमा धेरै पुरानो भइसके, मर्मत सम्भारको काम छैन र त्यसमा पनि कतिले तला थपिसक्यो है। अब कतिले चाहिँ पहिले 3 तला थियो भने 4 तला बनाउने, 5 तला बनाउने गरिसके, किनभनेदेखि मान्छेको लिभिङ स्ट्यान्डर्ड चेन्ज भयो, त्यही अनुसार आवश्यकता पनि भयो भन्दै गइरहेछ। तर कतिले त्यो बनाउन सकेन पनि। र त्यसो गर्दा के भने जग्गा एउटा पाउन साथै नयाँ किसिमले इन्जिनियरिङ डिजाइनै गरेर पनि नयाँ मेटेरियल, कङ्क्रिट, स्टिल इत्यादि गरेर नयाँ घरहरू बनायो र जति सक्यो माथि जाने, किन जग्गाको भाउ त अब महँगो भयो भन्ने हिसाबमा गयो। र त्यो कारणले तपाईँले भनेकै थर्यो भनौँ, दायाँ बायाँ चाहिँ ठुल्ठुला गगनचुम्बी घरहरू छन् नयाँ र बिचमा पुरानो घर बाँकी रहन्छ। यो चाहिँ सबभन्दा चाहिँ अप्ठ्यारो चाहिँ स्थिति हो एक्चुअली।
हुन त सरकारले नगर क्षेत्रहरूमा भवन निर्माण गर्दा भवन आचार संहिता लागू गरेको छ, तर ती मापदण्डहरूलाई काठमाडौँका विभिन्न स्थानमा ठडिएका यी गगनचुम्बी भवनले ठाडै चुनौती दिइरहेको भान हुन्छ। अग्ला भवनहरू मात्र होइन, सहरमा पसेर हेर्ने हो भने आज पनि झन्डै 100 वर्ष र त्योभन्दा पुराना संरचनाहरू पनि आफ्नो क्षमताभन्दा अधिक आबादी बोकेर उभिरहेका छन्। एकातर्फ आकाश नै छेडुला झैँ बनाइएका टावर शैलीका घरहरू, अर्कोतर्फ त्यसकै आडमा लड्न ठिक्क परेका पुराना संरचना। काठमाडौँ सहरको हाम्रो यो आबादीको शैली सुरक्षित छ त?
जब भूकम्प आउँछ, भूकम्प आउँदाखेरि यो ठुल्ठुला घरहरू जुन हो तिनीहरू आफू चाहिँ बच्न सक्छ होला, राम्ररी इन्जिनियरिङ डिजाइन गरेको छ भनेदेखि, तर त्यसको बिचमा भएकोलाई त उसले चाहिँ हान्छ र त्यसलाई हामी पाउन्डिङ भन्छौँ है। ठुलोले सानोलाई चाहिँ हान्ने जुन हो पुरा चाहिँ हाम्रो चाहिँ हटौरा जस्तै हानिदिन्छ, त्यसलाई हामी पाउन्डिङै भन्छौँ अङ्ग्रेजीमा, र त्यो इफेक्ट त हुन्छ नै है। र त्यो बाहेक चाहिँ पुरानो घर बिचमा परेको आफै पनि त्यो चाहिँ कमजोर भइसकेको हुन्छ, त्यसले चाहिँ मारमा पर्नु त छँदैछ।
पक्कै पनि नेपाल र त्यसमा पनि काठमाडौँ उपत्यका भूकम्पको उच्च जोखिममा रहेकाले यस्ता संरचनाहरू मानवीय सुरक्षाका हिसाबले घातक हुन सक्छन्।
घरसँगै टाँसिएर बनेका ढल्नै लागेका घरहरू मात्र होइन, मापदण्ड नै पुरा गरेर बनाइएका अग्ला घरहरूले पनि आफू सुरक्षित भए पनि सँगैका अन्य घरहरूमा समेत क्षति पुर्याउन सक्छन् भूकम्पका बेला। एकातर्फ काठमाडौँमा रहेका साँगुरा गल्लीहरूका कारण भूकम्प आउने बित्तिकै तत्काल सुरक्षित स्थानतर्फ भाग्न कठिन छ भने अर्कोतर्फ यस खाले संरचनाहरूभित्रै बसेर सुरक्षित महसुस पटक्कै गर्न सकिन्न। काठमाडौँ भूसतह आफैमा कमजोर चट्टानमाथि उभिएकाले यहाँ भूकम्पको शक्ति 10 गुणासम्म बढ्न सक्छ। यस्तो अवस्थामा यी संरचनाहरू क्षतिको कारक बन्न सक्छन्।
डेन्सिटी चाहिँ कम भएको चाहिँ चट्टानमा चाहिँ बाट जाँदाखेरि त्यसको चाहिँ जुन शक्ति छ त्यो चाहिँ वृद्धि हुन्छ। अब काठमाडौँको हकमा हामीले हो त्यही हिसाबले चाहिँ काठमाडौँमा के हुने भयो भन्दा चट्टानहरूमा आउँदाखेरि चाहिँ बाहिर हामी एक किसिमको त्यसको शक्ति हुन्छ भने त्यो चाहिँ काठमाडौँभित्र छिरिसकेपछि यहाँ त 600 मिटरसम्मको हामी चाहिँ तलमा भएको माटो छ, त्यसपछि बालुवा छ होइन, मसिनो बालुवा मोटो बालुवा गरेर चाहिँ पुरिएको छ थोक्रो चाहिँ। अब त्योभित्र चाहिँ तरङ्ग छिरेपछि समय पनि बढी लाग्ने त्यसलाई त्यो पास हुन, र त्यसमा अहिलेसम्मको अध्ययनले चाहिँ हाम्रो यहीँबाट पनि अफिसर पनि साथीहरूले गर्नुभएको छ होइन, अध्ययन भइरहेको छ। के देखाएको छ अहिलेसम्मको अध्ययनमा नर्मल्ली भन्दाखेरि करिब 10 गुणा जस्तो चट्टानमा हुने, जस्तो हामी चाहिँ किर्तिपुरमा भनौँ, माथि शिवपुरीमा भनौँ, माथि चट्टानमा हुने चाहिँ त्यसको शक्तिभन्दा यो सबभन्दा बढी हुने ठाउँमा चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ 10 गुणासम्म बढी, त्यो 10 सबै ठाउँमा होइन कि त्यो सबै हेरेर 10 गुणासम्म बढी चाहिँ त्यो शक्ति चाहिँ यहाँ उत्पन्न हुन्छ।
हिमालय श्रृङ्खलामा पूर्व पश्चिम फैलिएर रहेको नेपाल तिब्बती र भारतीय प्लेट बीचको घर्षणका कारण भूकम्पको खतरामा छ। अझ त्यसमा पनि अन्यत्र भन्दा काठमाडौँ उपत्यका विगतमा पानीको तलाउ माटोले पुरिएर बस्ती बसेकाले तल रहेको बालुवामा भूकम्पको शक्ति बढ्ने हुँदा उच्च जोखिम छ भूकम्पको। त्यसैले अब भूकम्प कहिले आउँछ भनेर दिन गन्नुभन्दा भवन संहितामा देखिएका त्रुटिलाई सच्याउँदै सुरक्षित वासस्थानको निर्माण गर्नु उपत्यकावासीका लागि क्षति कम गर्ने एकमात्र र अनिवार्य विकल्प बनेको छ।
क्षेत्रफलकै कुरा गर्नु पर्यो, तपाईँको चाहिँ अब लोकेसनकै कुरा गर्नु पर्यो है। अब जस्तो कि के भने जहाँ चाहिँ मलिलो माटो छ त्यहाँ नबनाए बेस अग्लो घरहरू, र अथवा चाहिँ जम्मै ठाउँमा मलिलै हुनुपर्छ भन्ने छैन, कुनै कुनै ठाउँमा चाहिँ मिडियम टाइपको अथवा चाहिँ भनौँ तपाईँको हार्ड रकै पाउँछ, त्यहाँ बनाउनु चाहिँ तपाईँको चाहिँ बेटर हुन आउँछ। र अर्को कुरा के भने चौडाइ चाहिँ बढाउनु पर्यो, चौडाइ लम्बाइ पनि बढाउनु पर्यो, खालि चाहिँ हाइट मात्रै होइन, त्यो पनि गर्नु पर्यो। र अर्को चाहिँ बेटर मेटेरियल लगाउनु पर्यो, त्यो नै हो कुरा चाहिँ। र त्यही पनि चाहिँ काठमाडौँमा भन्ने हो भनेदेखि चाहिँ यदि चाहिँ सकेसम्म चाहिँ काठमाडौँ कोर एरियाभित्र चाहिँ धेरै अग्लो घरहरू नबनाएको बेस।
यसरी काठमाडौँ उपत्यका र खास गरी सहरको मध्यभागमा जस्तो भौतिक संरचना देखिएको छ त्यसलाई तत्काल सुधार गर्नु र अब बन्ने संरचनाहरूलाई पनि भूकम्प प्रतिरोधी बनाउन उपत्यकावासी, भवन निर्माता एवं सरकार सबै एकजुट हुनैपर्छ।
दर्शकहरू, काठमाडौँ उपत्यका त भूकम्पीय उच्च जोखिमको एउटा उदाहरण मात्रै हो। हिमालय पर्वत श्रृङ्खलाको करिब 800 किलोमिटरमा पूर्व पश्चिम फैलिएर बसेको नेपालको सम्पूर्ण भूभाग नै भूकम्पीय रेखामा परेका कारण कतै पनि ढुक्क भएर बस्ने अवस्था छैन। नेपालमा विक्रम सम्वत 1990 यता खासै ठूलो भूकम्प गएको छैन। भूकम्पीय क्षेत्रमा भूकम्पको खतरा त्यति बढी हुन्छ जति त्यस क्षेत्रमा भूकम्प नगएको समय लामो भएको हुन्छ। अझ गोर्खादेखि देहरादूनसम्मको क्षेत्रमा ठूलो भूकम्प नगएको सदियौं भइसकेको छ। त्यसैले भूकम्पबाट हामी भाग्न कदापि सक्दैनौं। बरु भूकम्प आउँदा पनि सकेसम्म नअल्झिने र नभत्किहाले पनि कम क्षति पुर्याउने ढंगका संरचनाहरूको निर्माणमा ध्यान दिनुपर्छ। मानवीय आनीबानी र आचार व्यवहार पनि विपदमा क्षति बढाउने कारक बन्ने गरेका छन्। भूकम्पकै कारण भन्दा पनि भूकम्प आउँदा अग्लो स्थानबाट हाम फाल्दा वा भागदौडमा परी धेरै मानवीय क्षति हुने गरेको विगतमा भएका विभिन्न प्राकृतिक विपदका घटनाहरूमा देखिँदै आएको छ। भूगोल फेर्न सकिँदैन, तर सुरक्षित बसोबास र व्यवहारबाट जोखिमयुक्त स्थानमा पनि सम्भावित खतरा टार्न सकिन्छ।
भूकम्पलाई पन्छाएर पन्छाउन सकिँदैन, न त भूकम्पीय क्षेत्रमा पर्यो भनेर आफ्नो थाप थलो नै छोड्न सक्छ मानिसले।
हुन त भूकम्पमा मानवीय क्षति गराउने र धेरै धनजन नष्ट गराउने पनि मानव निर्मित संरचनाहरूले नै हो। त्यसैले भूकम्पबाट जोगिने र यसको क्षति न्यूनीकरण गर्ने एक मात्र उपाय भनेकै भूकम्प प्रतिरोधात्मक संरचनाहरूको निर्माण भएका पुराना संरचनालाई पनि विभिन्न विधिद्वारा प्रतिरोधी बनाउने एवं पर्याप्त जनचेतनाको विस्तार गर्नु नै हो। अझ त्यसमाथि नेपाल र काठमाडौँ उपत्यकामा त जतिसक्दो छिटो यस्ता बचाउका कार्यहरू र पूर्व तयारी गर्नुपर्ने देखिन्छ। भूकम्प कसैको बसमा नहुने भएकाले भूकम्पबाट बच्न सुरक्षित निर्माणमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव छ।
भवन संहिता भन्ने चाहिँ जुन डकुमेन्ट हो त्यो तयार गर्दाखेरि जम्मैले चाहिँ अब यो जम्मै सोचेर नै बनाएका हुन्छन्। माटो कस्तो छ, यति यति उचाइको घर बनायो भनेदेखि यति एरियाभित्र बनाउँदाखेरि त्यसले चाहिँ भूकम्प हुँदाखेरि कसरी कम्पन हुन्छ र त्यो अनुसारले उसले कसरी चाहिँ काम गर्छ भन्ने हिसाबमा सोचेर नै त्यो बनाएको हुन्छ। र त्यो आधारमा त्यो रुलहरू छन् जसबारे हामीले अहिले कुरा गऱ्यो भने धेरै लामो हुन्छ। जस्तो तपाईँले एउटा चाहिँ भनेको जायज हो कि एकदम सानो क्षेत्रफलमा सानो सानो क्षेत्रफल तर उचाइ धेरै भएको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ भनौँ न भन्न मिल्छ भनेदेखि त्यो बनाउनु नबनाउनु जाति हो।
भूकम्प आउनु अघि समुदाय र घर परिवारमा भुइँचालो वा अन्य सम्भावित प्रकोपबारे छलफल गर्ने र परिवारका सदस्यलाई भुइँचालो आइहाले कसरी सुरक्षित रहने भन्ने कुराको यथेष्ट जानकारी दिनुपर्छ। घरमा रहँदा प्रत्येक कोठाको सुरक्षित स्थान थाहा पाइराख्ने र भूकम्प गएको अवस्थामा ती स्थानमा लुकेर बस्नुपर्छ। घर बाहिर नजिकै रहेका सुरक्षित स्थानको पहिचान गरी भुइँचालो रोकिएपछि सपरिवार त्यता लाग्ने जस्ता उपाय अवलम्बन गर्नु उपयुक्त हुन्छ। घरमा बस्दा पनि झ्यालको ऐना, झुन्ड्याइएका वस्तु, अग्लो स्थानमा रहेका असुरक्षित सजावटका वस्तु र गरौं वस्तु तथा र्याकको नजिक बस्नु हुँदैन। साथै ग्यास, पानीको धारा र विद्युत राम्रोसँग बन्द गर्नुपर्छ। भूकम्प गइहाल्दा आत्तिनु सबैभन्दा घातक हुन सक्छ। आत्तिएर भागदौड गर्दा मानवीय क्षति हुन सक्ने भएकाले यस्तो बेलामा संयम अपनाउनु पर्ने विज्ञहरू बताउँछन्।
घरभित्र छ भने सुरक्षित ठाउँ कहाँ छ? जस्तो घरभित्र चाहिँ ढोकाको चाहिँ भित्री वालमा हैन, ढोकाको चाहिँ सङ्घारमा, अब यस्ता ठाउँहरूमा चाहिँ ओत्ला अनि खाटहरू छ ठुलो चाहिँ बाहिर खुला भएको छ भने खाटमुनि, यदि टेबलहरू छ टेबल मुनि, यस्तोहरू बसेर आफूले चाहिँ आफूलाई सुरक्षित राख्न सकिने भयो, ताकि आत्तिएर चाहिँ त्यहाँबाट हाम फाल्ने, दगुर्ने, बाहिर भाग्ने गरेर चाहिँ गर्नु भएन। यो तत्काल जाँदाखेरि सबभन्दा ठुलो कुरो मानसिक रूपमा मान्छेलाई चाहिँ यो गएपछि म भागेर केही गरेर आत्तिएर म चाहिँ बच्छु भन्ने कुरा चाहिँ मनबाट चाहिँ हटाउनु पर्ने छ। यो कुरा चाहिँ सबभन्दा पहिला चाहिन्छ।
हामी कहाँ साँगुरा गल्लीहरू र बाहिर निस्कँदा पनि अन्य संरचना भत्किएर किच्न सक्ने खतरा भएकाले भूकम्प प्रतिरोधी घरहरू छन् भने भित्रै बस्नु उपयुक्त हुन्छ। त्यस्तै भूकम्प जाँदा घर बाहिर निस्कनु अघि आपतकालीन टेलिफोन नम्बर, प्राथमिक उपचारको बाकस, बोक्न मिल्ने रेडियो र ब्याट्रीवाला टर्च, अतिरिक्त ब्याट्री, खाना बनाउन ठोस इन्धन, मैनबत्ती, पैसा, अति आवश्यक कागजपत्र र नियमित सेवन गर्ने गरेका औषधि सहितको झटपट झोला तयार पारेर भेट्ने स्थानमा राख्नुपर्छ। नेपाल विश्वमा 11औं र दक्षिण एसियामा भारत, पाकिस्तान र अफगानिस्तानपछि चौथो भूकम्पीय जोखिमयुक्त मुलुकमा पर्छ। भूकम्प स्वयंले मानवीय क्षति पुर्याउँदैन। मानव निर्मित संरचनाको प्रकृतिले नै मानवीय क्षति पुर्याउने हुँदा यिनको निर्माणमा भूकम्पीय जोखिमलाई ध्यान दिने र पूर्व तयारीका उपाय आत्मसात गरी व्यवहारमा उतार्न सके भूकम्पबाट हुने मानवीय क्षति भने पक्कै कम गर्न सकिन्छ।
नेपाल भूकम्पीय दृष्टिकोणले उच्च जोखिममा छ भन्ने जानिसकेपछि हामीले पनि हाम्रा घर, बस्ती र सहरहरूलाई भूकम्प प्रतिरोधी बनाउन शैक्षिक, सामाजिक, आर्थिक सबै प्रयासको थालनी आजैबाट किन नगर्ने? सरकारले पनि भूकम्पबारे अत्याधिक जनचेतनाको विस्तार गर्दै पाठ्यक्रममा नै यसबारे सामग्री समावेश गरी सुरक्षित समुदाय निर्माणको राष्ट्रिय संकल्प गर्नुपर्दछ। हाल भएको भवन निर्माण आचार संहिताका कमी कमजोरी हटाउँदै त्यसको पूर्ण कार्यान्वयन गर्नु सरकार र सबै सम्बन्धित निकायको जिम्मेवारी हो। भूकम्प गइसकेपछि पनि हाम्रा सूचना प्रणालीहरू चुस्त नहुँदा क्षतिको विवरण प्राप्त गर्न तथा राहत उद्धारमा ढिलाइ हुने गरेको छ। तसर्थ भूकम्पबारे पर्याप्त जनचेतना र भूकम्पको जोखिम न्यूनीकरणमा सुरक्षित संरचना निर्माण एवं आचार व्यवहारमा हामी सबै प्रतिबद्ध हुनुपर्छ। हरेक सर्वसाधारणदेखि राज्यका सबै जिम्मेवार निकाय आजैबाट भूकम्पको सम्भावित न्यूनीकरणमा गम्भीर नबन्ने हो भने भुइँचालो जाँदा आफ्नै आँखा अगाडि भयावह क्षति टुलु टुलु हेर्न हामी विवश हुनेछौँ। त्यसैले आजैबाट सुरु गरौं घर घरमा भूकम्पबारे चर्चा, भूकम्प प्रतिरोधी संरचना निर्माण अनि भूकम्प सुरक्षाको राष्ट्रिय अभियानमा। हवस् त, कार्यक्रम विपद र विकासको यो श्रृङ्खला यहीँ सकिन्छ। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा हामीले थालेको अभियानमा तपाईँको साथ जरुरी छ। स्क्रिनमा देखिएका इमेल ठेगानामा तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया लेख्न नभुल्नुहोला। आजका लागि यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।